नमस्कार, आजको मिसनमा तपाईलाई हार्दिक स्वागत छ। आजको मिसनमा हामी मिसन टुडे राष्ट्रिय दैनिकले प्रकाशित गरेका विभिन्न समाचारहरूलाई प्राथमिकताका साथ प्रसारण गर्ने गर्दछौँ। आउनुहोस् आजको मिसन सुरु गरौँ। मिसन टुडे राष्ट्रिय दैनिकमा प्रकाशित भएका विभिन्न समाचारहरूबाट। आजको मिसन टुडे राष्ट्रिय दैनिकले बिमाको शोध भर्ना नहुँदा समस्यामा अस्पताल शीर्षकमा आफ्नो समाचार बनाएको छ भने त्यस्तै नक्खु कारागारको सीआरसी ब्लकमा रवि लामिछाने शीर्षकमा अर्को समाचार छ। त्यस्तै श्रीमानलाई रङ्गेहात समात्न मध्यरातमा होटल पुगेपछि शीर्षकमा अर्को समाचार छ। यी लगायत थुप्रै समाचारहरू आजको मिसन टुडे राष्ट्रिय दैनिकले प्राथमिकताका साथ प्रकाशन गरेको छ। आउनुहोस् आजको मिसन सुरु गरौँ। मिसन टुडे राष्ट्रिय दैनिकमा प्रकाशित भएको आजको प्रमुख समाचारबाट। मिसन टुडे राष्ट्रिय दैनिकले आजको प्रमुख समाचार बिमाको शोध भर्न नहुँदा समस्यामा अस्पताल शीर्षकमा यो समाचार प्रकाशित गरेको छ। सुदूरपश्चिमका धेरैजसो जिल्लाको उपचारको केन्द्रको रूपमा रहेको धनगढी स्थित सेती अस्पतालमा स्वास्थ्य बिमाबाट कुनै बिरामीले औषधि लिनु पर्यो भने एक महिनाभन्दा बढीको औषधि पाउँदैन। मानौ कुनै बिरामीलाई 3 महिनासम्म औषधि खानुपर्नेछ, तर उसले सेती अस्पतालको फार्मेसीबाट बिमा दाबीमा उक्त औषधि लिनु पर्यो भने एक पटकमा एक महिनाको औषधि मात्रै पाउँछ। उसले थप औषधि लिन फेरि एक महिनापछि आउनुपर्छ। अस्पतालले यस्तो नियम लगाउनुको कारण बिमा बोर्डले स्वास्थ्य बिमा बापतको रकम भुक्तानी नगर्नु रहेकोलाई बताउँछ। अस्पतालका सूचना अधिकारी किशोर कुमार श्रेष्ठका अनुसार स्वास्थ्य बिमा बापतको करिब 12 करोडभन्दा बढी रकम स्वास्थ्य बिमा बोर्डले अस्पताललाई भुक्तानी गर्न बाँकी रहेको छ। अस्पतालले आफूले खरिद गरेको औषधि स्वास्थ्य बिमा दाबी गर्न आउने बिरामीहरूलाई दियो। अन्य जाँच पडतालमा लाग्ने खर्च पनि बिमा अनुसार छुट दियो, तर बिमा बोर्डले गत आर्थिक वर्षको उक्त बिमा बापत अस्पतालले दिएको सेवाको शोध भर्ना रकम भने पठाइदिएन। अहिले अस्पताल उक्त रकमको अभावमा समस्यामा छ। अस्पताललाई मात्र होइन, त्यसको असर बिरामीलाई पनि परिरहेको छ। अहिले बिमाबाट मागे जति औषधि दिन नसकिने भएपछि हामीले सबैलाई औषधि दिन सकियोस् भनेर एक पटकमा एक महिनासम्मको औषधि मात्रै दिन सकिने नियम लगाउनु पर्यो, श्रेष्ठले भने। यस्तो नियमको मारमा टाढा र विशेष गरी पहाडी जिल्लाका सेवाग्राहीहरू पर्ने गरेका छन्। पहाडी जिल्लाका सेवाग्राहीहरूलाई औषधि किन्नकै लागि पटक पटक धनगढी पुग्नुपर्ने अवस्था रहेको छ। अस्पतालका सूचना अधिकारी श्रेष्ठ भन्छन्, हामी कहाँ तपाईँहरूले यस्तो नियम लगाउँदा हामीलाई अप्ठ्यारो पर्यो। हामी औषधि किन्नकै लागि टाढाबाट पटक पटक आउनुपर्ने भयो, यातायात खर्च थपियो भन्नुहुन्छ। हामी पनि आफ्नो बाध्यता बुझाउने कोसिस गरिरहेका छौँ। सेती अस्पताल जस्तै देशभरका स्वास्थ्य बिमा कार्यक्रम लागू भएका 482 अस्पतालले गत आर्थिक वर्षको झन्डै 20 अर्ब रुपियाँ शोध भर्ना पाएका छैनन्। जेनतेन शुल्कबाट सञ्चालन हुने सरकारी अस्पतालहरू स्वास्थ्य बिमाको रकम भुक्तानी नपाउँदा सङ्कट झेलिरहेका छन्। सहरका ठूला अस्पतालदेखि ग्रामीण क्षेत्रका अस्पतालहरू पनि स्वास्थ्य बिमाको रकम भुक्तानी नपाएर समस्या झेलिरहेका छन्। पाल्पा स्थित पाल्पा अस्पतालमा करिब 98% बिरामीहरू स्वास्थ्य बिमा सुविधा लिएकाहरू रहेको अस्पताल बताउँछ। सोही अस्पतालको करिब 11 करोड रुपियाँ स्वास्थ्य बिमा बोर्डले भुक्तानी गरेको छैन। अस्पतालका सबैजसो सेवाग्राहीहरूले बिमाकै सुविधा दाबी गर्दा अस्पतालले सेवा दिन्न भन्न सकिने स्थिति पनि छैन भने सेवा सुचारू गर्न पनि समस्या भइरहेको छ। बिमाको शोध भर्न नहुँदा समस्यामा अस्पताल शीर्षकमा आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै चुनौतीको चाङमा स्वास्थ्य बिमा शीर्षकमा यो समाचार छ। नेपाल सरकारले नागरिकहरूलाई सर्वसुलभ स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले 9 वर्ष अघिबाट सञ्चालनमा ल्याएको स्वास्थ्य बिमा कार्यक्रम अहिले पनि विभिन्न चुनौतीहरूको घेरामा रहेको छ। सरकारले सही तरिकाले व्यवस्थापन गर्न नसक्दा सबै नागरिकहरू बिमामा आबद्ध नहुँदा यसको दिगोपन र प्रभावकारितामाथि नै प्रश्न उठ्न थालेको छ। स्वास्थ्य बिमा कार्यक्रमको सबैभन्दा ठूलो चुनौती आर्थिक असन्तुलन रहेको छ। बिमा बोर्डले सङ्कलन गर्ने प्रिमियम रकम र सरकारले दिने अनुदान भन्दा बिरामीको उपचारमा हुने खर्च धेरै छ। सरकारले गत वर्षबाट बिमा बापत पाइने खर्चको 10% रकम बिमितले नै तिर्नुपर्ने व्यवस्था गरेपछि आकर्षण कम हुँदै गएको हो। बिमा गराएका धेरै परिवारले अर्को वर्ष नवीकरण नगर्ने समस्या पनि उत्तिकै छ। स्वास्थ्य बिमाको योगदान शुल्क प्रिमियम सब पनि सबै वर्गका लागि समान छ। गरिब र धनी दुवैलाई एउटै शुल्क लाग्ने भएकोले यसको वैज्ञानिकतामाथि प्रश्न उठ्ने गरेको छ। विज्ञहरूले स्वास्थ्य बिमालाई दिगो बनाउन योगदानमा आधारित सरकारले विशेष वर्गलाई मात्र अनुदान दिने मोडेलमा जानुपर्ने सुझाव दिँदै आएका छन्। अर्कोतिर धेरै अस्पतालहरूमा औषधि अभाव, लामो समय कुर्नुपर्ने र कर्मचारीहरूको व्यवहार राम्रो नभएको गुनासो आउने गरेको छ। बिमितहरूलाई अस्पतालमा सेवा लिन जाँदा विभिन्न कागजात देखाउनु पर्ने र लामो प्रक्रियाबाट गुज्रनु पर्ने बाध्यता छ। दुर्गम क्षेत्रका बासिन्दाले घर नजिकै स्वास्थ्य संस्था नहुँदा बिमाको सुविधा लिन टाढा जानुपर्ने समस्या रहेको छ। चुनौतीको चाङमा स्वास्थ्य बिमा शीर्षकमा आजको मिसन टुडेमा यो समाचार रहेको छ।
त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ, नक्खु कारागारको सीआरसी ब्लकमा रवि शीर्षकमा यो समाचार रहेको छ। सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई ललितपुर स्थित नक्खु कारागारमा लगिएको छ। शनिबार भैरवा कारागारबाट काठमाडौँ लगिएका उनलाई विगतमा रौतहट विस्फोट काण्डका आरोपी पूर्व मन्त्री अफ्ताब आलमलाई राखिएकै सीआरसी ब्लकमा राखिएको छ। उनलाई अरू कैदीबन्दी राखेको ब्लकमा राखिएको जेलर भीमराज कोइरालाले जानकारी दिए। उहाँलाई अरू साथीहरू जसरी बसेका छन् त्यसरी नै राखिएको छ। ढिलो पनि भयो, राति भयो, छुट्टै ब्लकमा राखिएको छैन। उनले भने अहिलेलाई मिलेर बस्न भनेका छौँ। उनलाई सीआरसी ब्लकमा राखिएको जेलर कोइरालाले बताए। उनका अनुसार त्यहाँ 422 जना कैदीबन्दी छन्। लामिछानेलाई काठमाडौँ ल्याइने खबर पाए लगत्तै शनिबार दिउँसैदेखि रासोपाका नेता, कार्यकर्ता र समर्थकहरू नक्खु कारागार बाहिर जम्मा भएका थिए। उनलाई कारागारभित्र लगिएपछि उनीहरूले नाराबाजी गरेका थिए। भिडलाई नियन्त्रणमा राख्न ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा गत चैत 25 गतेदेखि रूपन्देही कारागारमा रहेका लामिछानेले जेठ 14 गते नै कारागार सरुवाका लागि निवेदन दिएका थिए। अदालतले अनुमति दिएको करिब 40 दिनपछि मात्रै उनलाई स्थानान्तरण गर्ने निर्णय गरिएको थियो। नक्खु कारागारको सीआरसी ब्लकमा रवि शीर्षकमा आजको मिसन टुडेमा यो समाचार रहेको छ। त्यस्तै गुलेरियामा वन्यजन्तुको आक्रमणबाट महिलाको मृत्यु शीर्षकमा समाचार रहेको छ। बर्दियाको गुलेरियामा वन्यजन्तुको आक्रमणबाट एक महिलाको मृत्यु भएको छ। गुलेरिया नगरपालिका 12 भैसाहीकी 40 वर्षीय जगत रानी थारूको मृत्यु भएको हो। शुक्रबार साँझ 3 बजे घरबाट करिब 2 किलोमिटर दूरीमा रहेको धानबारीमा धान गोड्न गएकी थारू बेपत्ता थिइन्। थारूको शव शनिबार भैसाही गाउँस्थित धानखेती नजिकैको उखुबारीबाट शरीरबाट टाउको छुट्टिएको अवस्थामा फेला पारेको मृतकका भदै अशोक थारूले जानकारी दिए। जगत रानीको छातीभन्दा माथिल्लो र टाउको आधा भाग खाएको अवस्थामा फेला परेको गुलेरिया 12का श्रीकृष्ण थारूले बताए। उनले भने गुलेरिया नगरपालिका 12मा रहेको कुम्भर महिला सामुदायिक वन, केदुवाई सामुदायिक र मैनहिया सामुदायिक वनमा दैनिक जस्तो बाघ देखिन थालेको छ, जसका कारण समुदायमा त्रास फैलिएको छ। बालबालिकालाई विद्यालय आउजाउ गर्न समेत जोखिम बढेको छ। डिभिजन वन कार्यालय बर्दियाका वरिष्ठ वन अधिकृत एवं सूचना अधिकारी रामकुमार थारूले जगत रानीको मृत्यु बाघ वा चितुवाको आक्रमणबाट भएको आशंका गरे। उनले भने घटनास्थलमा देखिएको पन्जा हेर्दा चितुवा जस्तो देखिए स्पष्ट खुलेको छैन। यसबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बर्दियाले जनाएको छ। आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। मिसन टुडेको अर्को समाचार छ, श्रीमानलाई रङ्गेहात समात्न मध्यरातमा होटल पुगेपछि शीर्षकमा यो समाचार प्रकाशित भएको छ। आफ्नो श्रीमान अर्कै युवतीसँग होटलमा बसेको सुइँको पाएर रङ्गेहात समात्ने भन्दै नेपालगञ्जकी एक महिला मध्यरातमा दलबलसहित नेपालगञ्जको एक तारे होटलमा पुगेपछि प्रहरीले होटलमा बसेको जोडीलाई नियन्त्रणमा लिएको छ। नेपालगञ्ज स्थित सिद्धार्थ भ्यू होटलमा आफ्नो श्रीमान अर्कै युवतीसँग बसिरहेको भन्दै युट्युबर र आफन्तहरूसहित रातको 1 बजे एक महिला पुगेपछि अप्रिय घटना हुन नदिन होटलमा बसेका ती महिलाका श्रीमान र अर्की युवतीलाई नियन्त्रणमा लिनु परेको बाँके प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक डीएसपी दीपक पातलीले आक्रोशित अवस्थामा आएकी श्रीमती र उनका आफन्तहरूले आफै होटलमा घुसेर रङ्गेहात समात्ने भन्दै फोन गरेको र होटलले पनि सुरक्षाका लागि सहयोग मागेपछि होटलमा बसेका महिला पुरुषलाई नियन्त्रणमा लिनु परेको बताए। प्रहरीको नियन्त्रणमा रहेका श्रीमानमाथि जाहेरी दिने भनेर श्रीमतीले भनेकोले समाचार तयार पार्दासम्म पनि दुवैजना प्रहरीकै नियन्त्रणमा रहेको पातलीले जानकारी दिए। होटलका अनुसार ती महिलाका श्रीमान र युवती 2 दिनदेखि श्रीमान श्रीमतीको नाता बताएर होटलमा बस्दै आएका थिए। होटलले उनीहरूको परिचय खुल्ने कागजात राखेर आवश्यक प्रक्रिया पूरा गरेर राखेको होटलका व्यवस्थापक बद्री कोइरालाले जानकारी दिए। उनले भने होटलले परिचय पत्र मागेर 18 वर्ष पुगे नपुगेको यकिन गर्ने हो अनि नाता सम्बन्ध सोधेर बस्न दिने हो। उहाँहरू 2 दिनदेखि बसेको बाहिर आउने जाने गरेकोले उहाँहरूको सम्बन्धमा शङ्का गर्नुपर्ने कारण पनि थिएन। तर एक्कासी उहाँकी श्रीमती आएर मध्यरातमा आफै कोठामा घुस्छु भनेपछि हामीले प्रहरीसँग सुरक्षा मागेका हौँ। डीएसपी पातलीले पनि होटलले प्रक्रिया पूरा गरेर बस्न दिएको पाइएको र सुरक्षा मागेपछि मात्रै प्रहरी पुगेको बताए। ती महिलाले पनि श्रीमान ती युवतीसँग करिब 4-5 महिनादेखि सम्बन्धमा रहेको बताएकी छिन्। 4-5 महिनादेखि आफ्नो सम्पर्कमा नरहेका श्रीमान केही दिन अघि घरमा कुटपिट गरेर फेरि सम्पर्कविहीन भएको उनले बताइन्। शुक्रबार साँझ आफूले श्रीमानलाई ती युवतीसँग देखेपछि पछ्याउँदै जाँदा होटलमा बसेको थाहा पाएको उनले बताएकी छिन्।
श्रीमानलाई रङ्गेहात समात्न मध्यरातमा होटल पुगेपछि शीर्षकमा आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ, कोहलपुरमा मुख्यमन्त्री कार्यालय लुम्बिनीको गाडी दुर्घटना शीर्षकमा समाचार रहेको छ। लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको गाडीले निजी सवारी साधनलाई ठक्कर दिएको छ। शनिबार बेलुका अन्दाजी 5:05तिर बाँकेको कोहलपुर नगरपालिका 11 स्थित पुरानो बस पार्क नजिकै सडकमै मुख्यमन्त्री कार्यालयको लु 1 झ 465 नम्बरको गाडीले निजी सवारी साधनलाई ठक्कर दिएको हो। गाडीको ठक्करबाट मानवीय क्षति भने भएको छैन। भे 1 च 4247 नम्बरको अर्को निजी गाडीमा भने क्षति पुगेको छ। ठक्कर दिने मुख्यमन्त्री कार्यालयको गाडीको अगाडिपट्टि र अर्को गाडीको पछाडिपट्टिको भागमा क्षति पुगेको हो। सवारी दुर्घटनापछि उक्त क्षेत्रमा केही बेर तनावग्रस्त भएको थियो। लगत्तै सुरक्षाकर्मी पुगेर स्थिति नियन्त्रणमा लिएका थिए। कोहलपुरमा मुख्यमन्त्री कार्यालय लुम्बिनीको गाडी दुर्घटना शीर्षकमा आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ, प्रदेश अस्पताल व्यवस्थापनमा सकस अधिकारविहीन निमित्तको भर शीर्षकमा यो समाचार रहेको छ। दैनिक हजारौं नागरिक प्रदेश अस्पताल सुर्खेतमा सेवा लिन धाउने गर्दछन्। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा रहेको यस अस्पतालबाट लाखौं नागरिकले वार्षिक उपचार सेवा लिँदै आएका छन्। तर पछिल्लो समय प्रदेश अस्पताल आर्थिक अधिकारविहीन निमित्त निर्देशककै भरमा चलिरहेको छ। यसले अस्पताल व्यवस्थापनमा निकै सकस परेको छ। आर्थिक अधिकारविहीन निर्देशकको जिम्मेवारीमा हाल डाक्टर गणेश थापाले सम्हालेका छन्। उनले आर्थिक अधिकार नपाएका कारण अस्पतालले अस्पताल व्यवस्थापनमा सकस पर्नुको साथै कुनै पनि नयाँ सामग्री खरिद गर्न सकेको छैन। अस्पतालमा आवश्यक पर्ने सामानदेखि औषधि खरिद हुन नसक्दा अस्पतालको सेवा प्रभावित हुने अवस्थामा छ। आर्थिक अधिकार दिने वा नयाँ नियुक्ति दिनेबारे विभागीय निकाय सामाजिक विकास मन्त्रालयले प्रदेश अस्पतालको समस्या नदेखे चाहिँ गर्न थालेको कर्मचारीहरूको भनाइ छ। यही अस्पताल व्यवस्थापनमा ध्यान दिन नसकेको प्रदेश सरकारले अस्पताललाई प्रतिष्ठान बनाउन चलाउन नसक्ने भन्दै आलोचना हुन थालेको छ। अस्पतालका निर्देशक डाक्टर केशरबहादुर ढकाल स्वास्थ्य मन्त्रालयको अतिरिक्त सचिवमा बढुवा भई साउन 1 गते मन्त्रालय गएपछि अस्पताल निर्देशक विहीन हुन पुगेको हो। उनी असार 24 गतेसम्म अस्पतालमा हाजिर थिए, तर उनी हुँदा पनि अस्पताल व्यवस्थापन पक्ष कमजोर नै थियो। हाल अस्पताललाई अति आवश्यक सामग्रीहरू उधारोमा खरिद गर्नुपर्ने आवश्यक सिर्जना भइरहेको कार्यरत कर्मचारीहरूको भनाइ छ। अस्पताल प्रशासनका अनुसार कर्मचारीको तलब, करार नवीकरण, सामग्री खरिद लगायतका कार्यमा समस्या भइरहेको छ। प्रदेश अस्पताल व्यवस्थापनमा सकस शीर्षकमा आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ, अस्पतालको लापरवाहीले बिरामीको मृत्यु भएको भन्दै आन्दोलित शीर्षकमा समाचार रहेको छ। जुम्लाको समाचार, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको लापरवाहीले जिल्लाको हिमा गाउँपालिका 3 का 17 वर्षीय डिकेशनाथ योगीको मृत्यु भएको भन्दै आफन्त आन्दोलित भएका छन्। उपचारको क्रममा डिकेशनाथको शनिबार बिहान मृत्यु भएको अस्पतालले घोषणा गरेको छ। तर मृतकका आफन्तले अस्पतालको लापरवाहीले डिकेशनाथको मृत्यु भएको भन्दै शव बुझ्न मानेका छैनन्। बिरामीको मृत्युपछि आफन्तले प्रतिष्ठानमा विरोध प्रदर्शन गरिरहेका छन्। मृतक डिकेशनाथलाई पेट दुखेपछि गत जेठ 25 गते अस्पताल भर्ना गरिएको थियो। अस्पतालले इमर्जेन्सीमा सामान्य उपचारपछि त्यही दिन राति डिस्चार्ज गरेको थियो। तर उनका बुवा जगतनाथ योगीले छोराको पेट दुख्ने कारण पत्ता लगाउन भन्दै भोलिपल्ट जेठ 26 गते फेरि त्यही अस्पतालमा भर्ना गराएका थिए। पेटको भिडियो एक्सरे गरेपछि चिकित्सकले शल्यक्रिया गर्नुपर्ने बताएको जगतनाथको भनाइरहेको छ। उनका अनुसार जेठ 26 गते अस्पतालले एपेन्डिसाइटको शल्यक्रिया पनि गर्यो, तर फेरि 27 गते पेटमा आन्द्रा बटारिएको छ, त्यसलाई सुधार गर्नुपर्छ भन्दै फेरि शल्यक्रिया गरियो। त्यसपछि थप उपचारका लागि भन्दै कर्णाली अस्पतालले जेठ 28 गते नेपालगञ्ज मेडिकल कलेज रेफर गरिदिएको उनले बताए। नेपालगञ्ज मेडिकल कलेजमा चेक गर्दा आन्द्रा नै नभएको रिपोर्ट आएको उनको भनाइ छ। परिवारलाई जानकारी बिनै शल्यक्रिया गर्दा आन्द्रा काटेर फालिएको उनको दावी रहेको छ। नेपालगञ्ज मेडिकल कलेजले 18 दिन राखेपछि छोरोलाई फेरि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमै पठाइदियो। उनले भने थप उपचारका लागि प्रतिष्ठानले काठमाडौँ लैजान सुझाव दिएको थियो, मैले लिन सकिनँ। अन्ततः उपचारमै रहेका छोराले अकालमा ज्यान गुमाउनु पर्यो। आन्द्रा काटेर फालिसकेपछि बिरामी मर्छ, हामी फस्न सक्छौँ भनेर अस्पतालले हतार हतार नेपालगञ्ज रेफर गरेको जगतनाथको दावी रहेको छ। यता प्रतिष्ठानका निमित्त निर्देशक डाक्टर सुबी बस्नेतका अनुसार घटनाबारे जिल्ला प्रशासन कार्यालयमा अस्पताल प्रशासन मृतकका आफन्तबीच छलफल जारी रहेको छ। अस्पतालको लापरवाही नभएको दावी गर्दै उनको स्वास्थ्य अवस्था अनुसार उपचार गर्ने क्रममा मृत्यु भएको उनले बताइन्। अस्पतालको लापरवाहीले बिरामीको मृत्यु भएको भन्दै आन्दोलित शीर्षकमा आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ।
त्यस्तै सुरेन्द्र मृत भेटिएको घटना अझै रहस्यमय शीर्षकमा आजको मिसन टुडेमा समाचार रहेको छ। दैलेखको छामाघाटमा 28 वर्षीय युवा सुरेन्द्र बहादुर साई मृत भेटिएको 20 दिन बित्यो, तर प्रहरीले हालसम्म पनि सुरेन्द्र बहादुरको हत्या भएको हो वा आत्महत्या भन्नेबारे अझै पत्ता लाउन सकेको छैन। हाल अनुसन्धानमै रहेको यो घटना थप रहस्यमय बनेको छ। चामुण्डा बिन्द्रासैनी नगरपालिका 6 घर भएका सुरेन्द्रको साउन 11 गते बिहान दुल्लु नगरपालिका 11 कैलकुना स्थित छामघाट खोला किनारमा शव फेला परेको थियो। सुरेन्द्र रोजगारीका लागि 33 महिना मलेसिया बसेर गएको असार 32 गते नेपाल फर्किएका थिए, तर घर नपुग्दै उनको बाटोमा शव फेला परेको थियो। शव फेला परेको भोलिपल्ट साउन 12 गते नै एक युवतीलाई नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालयले अनुसन्धान थालिरहेको छ, तर अझै पनि घटनाबारे प्रहरीले पत्ता लगाउन सकेको छैन। पारिवारिक स्रोतका अनुसार नियन्त्रणमा लिएकी युवतीले बारम्बार बयान फेरिरहेकी छिन्। मृतकका आफन्तले नियन्त्रणमा रहेकी युवतीसँग उनका आफन्तहरूलाई सोधपुछका लागि नियन्त्रणमा लिने र छाड्ने काम प्रहरीले गरिरहेको बताए। सुरेन्द्रका बुवा झक्कबहादुर साईले छोराको सुनियोजित हत्या भएको दावी गरे। उनले भने, रहस्यमय विभत्स हत्याकाण्डमा हत्याराहरू दोषीहरूलाई यथाशीघ्र कानुनको कठघारामा ल्याउनुपर्छ। घटनाको सत्य तथ्य नआएसम्म हाम्रो विरोध जारी रहनेछ। सुरेन्द्र मृत भेटिएको घटना अझै रहस्यमय शीर्षकमा आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै आजको मिसन टुडेको सुदूरपश्चिम पृष्ठमा समाचार रहेको छ। शक्ति सङ्घर्षमा रुमल्लिएको नाउपा शीर्षकमा यो समाचार रहेको छ। नागरिक उन्मुक्ति पार्टी नाउपाभित्र अहिले वारपारको आन्तरिक शक्ति सङ्घर्ष चलिरहेको छ। पार्टीभित्र श्रीमान श्रीमती रहेका रेशमलाल चौधरी र रञ्जिता श्रेष्ठ बीचको शक्ति सङ्घर्षले पार्टीका कार्यकर्ताहरूमा अन्यलता बढ्दो छ। लामो समयदेखि भक्तपुर स्थित शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा उपचाररत नाउपाका नेता एवं पूर्व मन्त्री लक्ष्मण किशोर चौधरीले पार्टी संरक्षक रेशम र पार्टी अध्यक्ष रञ्जिताको अहमताले पार्टी नै युद्ध मैदानमा परिणत भएको आक्रोश व्यक्त गरेका छन्। उनले भने, पार्टीले बाँदरको हातमा नरिवल पर्यो, मनलाग्दो गरे, रेशम बढी जान्ने अहमतावादी भएर बिग्रिएको हो, रञ्जिता बढी परिचालित भएको भएर बिग्रिएको हो। स्पष्ट कुरो एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीबाट परिचालित हुन्। यिनीहरूमा परिवार बाहेक अरू कसैलाई विश्वास नगर्ने मानसिकताका कारण पार्टी गलत दिशामा हिँडेको हो। लक्ष्मण किशोरले भने, परिवारभित्र नाउपाको नेतृत्व रहेसम्म उँभो लाग्नेवाला पनि छैन। अब रञ्जितामा के देख्छु भने जति सके चलाउने नसके सिद्ध्याउने रणनीति देखिन्छ। विधि विधानको कुनै अध्ययन छैन, केवल शक्ति देखाउने काम मात्र भयो। शक्ति र पावर पाउने बित्तिकै एक अर्कामाथि प्रतिशोध साध्ने काम मात्रै भयो। त्यस्तै पूर्व मन्त्री चौधरीले विवेकहीन नेतृत्वका कारण लाखौं मतदाताको भावना र सपनामाथि तुषारापात भएको भन्दै नाउपा सुधारका लागि 9 बुँदे अपिल समेत जारी गरेका छन्। पार्टीभित्र एकअर्कालाई कारबाहीको प्रक्रिया जारी पनि रहेको छ। कैलालीबाट उदाएको नाउपा आन्तरिक कलहको भुमरीमा फसेको छ। हालै रेशम पक्ष तथा बहुमत केन्द्रीय सदस्यहरूको राष्ट्रिय भेलाले पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठलाई पार्टी सदस्य समेत नरहने गरी हटाएको थियो। लगत्तै पार्टी अध्यक्ष लालवीर चौधरीलाई बनायो, तर निर्वाचन आयोगले लालवीर चौधरीलाई वैधता नदिएपछि रञ्जिता श्रेष्ठ पुनः अध्यक्ष कायम गरिएकी हुन्। निर्वाचन आयोगबाट मान्यतासँगै बल पाएकी रञ्जिताले पार्टीका संसदीय दलका नेता समेत रहेका गङ्गाराम चौधरीमाथि कारबाहीको डन्डा चलाएकी छन्। पार्टीले सोधेको स्पष्टीकरण समेत दलको नेता चौधरीले जवाफ नदिएको भन्दै चौधरीमाथि कारबाही गरे संसदलाई जानकारी समेत गराएकी छिन्। शक्ति सङ्घर्षमा रुमल्लिएको नाउपा शीर्षकमा आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै आजको मिसन टुडेमा आजको अन्तिम पृष्ठमा खेल समाचारलाई प्राथमिकताका साथ प्रकाशन गरेको छ। टप एन्ड T20 सिरिजमा नेपालको लगातार दोस्रो हार शीर्षकमा खेल समाचार रहेको छ। सलहेस बन्यो ताप्लेजुङ गोल्ड कपको च्याम्पियनसिप। त्यस्तै लोकतान्त्रिक खेलकुद सङ्घको अधिवेशन सम्पन्न। एभरेस्ट महिला भलिबल लिगको ट्रफी वीरगञ्जमा अनावरण शीर्षकमा थुप्रै खेल समाचारहरू रहेका छन्। हवस् त, आजलाई आजको मिसन यति नै। भोलि फेरि मिसन टुडे राष्ट्रिय दैनिकमा प्रकाशित भएका विभिन्न समाचारहरू लिएर हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।